इपिएस यानि कि कोरियन भाषाको एक्जाम पास गरेर कोरिया जाने सिस्टम। तर सबैजना कोरियन भाषा पासरहरू कोरिया जान सकिरहेको छैन। आखिर किन त? ऊभन्दा पछिल्लो पासरहरू कोरिया पुगेर पैसा कमाउन थालिसक्यो, उसको भने अझै भिजा लाग्ने तर्खर नै छैन। के उसले कम मार्क्स ल्याएको थियो त, अथवा उसको लुक्स नै कोरियन जस्तो थिएन? नमस्ते, आजभोलि प्रत्येक जिल्लाको हरेक गाउँमा गएर सोध्नु हो भने कोरियन भाषा पढ्ने विद्यार्थीहरू जताततै भेटिन्छन्। किनकि कोरिया एउटा यस्तो देश हो जहाँ तपाईँको मेहनत र लगनशीलताको कदर गरिन्छ। इपिएस मार्फत एक्जाम पास गरेर कोरिया जानुभयो भने तपाईँहरूलाई अरू देश जस्तो यति धेरै मेन पावरमा पैसा पनि तिर्न पर्दैन भने कसैको भनसुन अथवा सोर्स फोर्सले पनि काम गर्दैन। बस तपाईँहरूको मेहनत र नतिजाको आधारमा पठाइन्छ। तर यसो भन्दै गर्दा अहिलेको हाम्रो देशको कन्डिसनमा इपिएस एक्जाम पास गर्न त्यति सजिलो भने छैन। अरू वेस्टर्न कन्ट्रिजतिर जानको लागि गरिने आइएल्ट्स अथवा स्कुल कलेजमा डिस्ट्रिक्सनमा पास गर्नुभन्दा पनि गाह्रो भइसकेको छ। अब यस्तो टाइट कम्पिटिसन हुँदा पनि नेपालमा कोटाभन्दा बढी एक्जामर्सहरूले पास गरेको छन्। अब ती सबै पासरहरू के कोरिया जान सक्छन् त? अथवा को जान्छ र को बाँकी रहन्छन्? आखिर बाँकी रहनेहरू चाहिँ किन रहन्छन् त? के कारणले? पास त उनीहरूले पनि गरेकै थियो नि, तर किन भिजा लागेन त? आउनुहोस्, आज यो कुरालाई विश्लेषण गरौँ।
कोरिया, कोरिया, कोरिया। ओ भाइ।
हाल नेपाल लगायत विश्वभरि आफ्नै खाले राजनीतिक गान्डागोल चलिरहेको छ भने यता नेपालमा भने इपिएस पासरहरूको आफ्नै समस्याहरू छन्। अब पीडा नहोस् पनि कसरी त? वर्षौँ अर्काको भाषा सिकेर कतिचोटि एक्जाम फेस गरेर बल्ल तल्ल एक्जाम पास गरेको हुन्छन्। अब चाहिँ कोरिया जाने हो, वर्षौँदेखि देखेको सपना अब पुरा गरिन्छ भनेर 2 वर्षसम्म भिजा कुर्दा पनि भिजा नलागेपछि आफूसँगै भाषा सिकेर एक्जाम दिइवरी पास गरेको साथी कोरिया गइसक्छ र आफूभन्दा पछिल्लो पासरहरू पनि कोरिया पुगेर पैसा कमाउन थालिसक्छ, तर आफ्नो भने भिजै लाग्दैन। रोस्टरको 2 वर्ष अवधि पनि सकिन लागिसक्यो, तर भिजा लाग्ने इस्यु हुने कुनै पनि सुरसारै हुँदैन। के कोरियन सरकारहरूले घुस खान्छ त? अथवा हाम्रो समाजमा एउटा मिथक पनि छ कि जो चाहिँ अलिक गोरो गोरो छ अथवा कोरियन टाइपको लुक छ, उसलाई चाहिँ छिट्टै मन पराएर कोरिया लान्छ भन्ने। तर वास्तवमा यस्तो चाहिँ हुँदैन। कोरियन सरकार अथवा कोरियन कम्पनीले हामीलाई 3D कामको लागि लाने हो, न कि मोडलिङको लागि, जसले गर्दा कलर अनि लुक्सहरू म्याटर गरोस्। अब साधारणतया कोरियन भाषाको एक्जाम पास गरिसकेपछि भिजा नलाग्नुको कारण दुई तीनवटा छन्। तीमध्ये पहिलो र मेन कारण भनेको इपिएस पासरहरूबाट नै हुने हो। अब त्यो मिस्टेक के हो र कसरी हुन्छ त्यो बुझ्नुभन्दा पहिले कोरियन साहुहरूले कामदारलाई के को आधारमा छान्छ र कसरी छान्छ यो कुरालाई पहिले बुझौँ। अब कामदारहरू कोरिया देशमा भन्दा पनि कोरियाको कम्पनीहरूमा चाहिएकोले गर्दा पहिलो कुरो त कोरियाको कम्पनीमा कामदारको लागि भ्याकेन्सी खुलेको हुनु पर्यो। अब कामदार चाहियो भन्दैमा विदेशी कामदारहरू डाइरेक्ट लिएर राख्न भने मिल्दैन। यसमा कोरियन सरकार, Ministry of Employment and Labour, मोलको केही टर्म एन्ड कन्डिसन्सहरू छन्। जस्तै एउटा प्लास्टिक कम्पनीमा कामदारको लागि भ्याकेन्सी खुल्यो, उसले पहिलो प्रायोरिटी भनेको कोरियन वर्करहरूलाई नै दिनुपर्छ, कोरियन सिटिजनहरूलाई। त्यो कम्पनीमा कामदारको आवश्यकता पर्यो भनेर खोयोङ सेन्टरमा जब प्रपोजल राख्नुपर्छ। अब जब प्रपोजल डेदेखि 7 देखि 14 दिनभित्रमा कुनै पनि कोरियन सिटिजनहरूले कामको लागि अप्लाई गर्यो भने त्यो काम कोरियन सिटिजनहरूलाई नै दिनुपर्ने हुन्छ। अथवा 14 दिनभित्रमा कुनै पनि कोरियनहरूले त्यो जबलाई अप्लाई गरेन अथवा काम गर्नु मानेन भने अब जान्छ विदेशीहरूको लागि। विदेशी कामदारहरू राख्नलाई पनि मोलबाट स्वीकृति पाउनुपर्छ, जसमा कम्पनीको पहिलाको रेकर्ड हेरिन्छ। जस्तै पहिला कुनै पनि कामदारलाई सेलरी नदिने अथवा हेरेस्ट गरेको अथवा कुनै पनि इलिगल वर्करहरू राखेर कम्पनीमा दाग लागेको छ भने यस्तो कन्डिसनमा मोलले कम्पनीलाई विदेशी कामदार राख्ने स्वीकृति दिँदैन। यदि यो रेकर्डहरू सबै क्लियर छ र मोलले रिक्वायरमेन्ट गरेको शर्तहरू सबै पुरा गरेको छ भने अनि विदेशी कामदार राख्ने स्वीकृति पाउँछ कम्पनीले। अब भने कम्पनी साहुको अधिकार लाग्छ कुन देशको कामदार राख्ने। जुन देशको कामदारहरू राख्ने भन्छ त्यही देशको पासरको फाइलहरू इपिएसले साहुलाई छान्नलाई दिन्छ। अब यतिखेर पनि कम्पनी कुन सेक्टरको हो त र त्यही सेक्टरमा काम गर्छु भनेर सेक्टर छानेको कामदारहरूको मात्रै फाइल दिइन्छ। यो चाहिँ तपाईँहरूलाई इपिएस पास गरिसकेपछि ग्वार्कोबाट कल लेटर साइन गर्न भनेर बोलाइएको हुन्छ। त्यतिखेर तपाईँहरूलाई सेक्टर छान्न दिइन्छ, जसमा तपाईँ एग्रिकल्चरको पासर हुनुहुन्छ भने तपाईँहरूलाई चारवटा अप्सन दिइन्छ। क्रप प्रोडक्सन भनेको बालीनाली, लाइभ स्टक भनेको पशुपालनको लागि, ग्रिन हाउस र मसरुम हुर्काउने लगायतका चारवटा क्याटेगोरीहरू तपाईँलाई दिएको हुन्छ। तीमध्ये तपाईँहरूले तीनवटा सेक्टर छान्न सक्नुहुन्छ र तीनवटा मध्ये जुनैबाट पनि डिमान्ड आयो भने तपाईँहरूको फाइललाई साउसम्म पुर्याइने गरिन्छ। अब तपाईँहरू मेनुको हुनुहुन्छ भने त्यसमा तपाईँहरूलाई 8देखि 10वटा अप्सनहरू दिइन्छ। त्यसमा पनि तपाईँहरूले सेम तिनैवटा सेक्टर छान्नुपर्ने हुन्छ, जस्तै डाइमोल्ड यानि कि फ्याक्ट्रीभित्र पार्ट्सहरू बनाउने, मेसिन अपरेटर, फोर्कलिफ्ट अथवा कुनै पनि खाले मेसिनहरू सञ्चालन गर्ने वा फोर्जिङ, यसमा फलामहरूलाई तताउने, गाल्ने अथवा कुनै पनि सेप दिने जस्तो कामहरू हुन्छ र welding, automobile parts, electronic assemble, food packing, वुड्सको कामहरू लगायतका 10वटा अप्सनहरू तपाईँलाई दिइन्छ। अब तपाईँहरू कोरिया जाने कि नजाने त अथवा कहिले जाने, यो सब कुराहरू यहीँबाट सुरु हुन्छ। साधारणतया सेक्टर छान्दाखेरि पछि मलाई गाह्रो हुन्छ भनेर सफा र सजिलो सेक्टरहरू मात्र छान्ने गर्छौँ। अब त्यही सेक्टरहरूमा मात्र हामी काम गर्छौँ भनेर हाम्रो नाम लिस्ट चढेकोले गर्दा सेम त्यही खाले कम्पनीहरू, सफा र सजिलो काम भएको कम्पनीहरूको डिमान्ड आए मात्र हाम्रो नाम लिस्ट साउको अगाडि पुग्छ। अब प्रायः जसो कोरियामा के हुन्छ भन्दाखेरि सजिलो र राम्रो सफा काम भनेको कोरियन कामदारहरूले नै गरिरहेको हुन्छ अथवा त्यही कम्पनीमा भ्याकेन्सी खुलिहाल्यो भने पनि आफ्नो रिलेटिभहरूलाई ल्याएर कम्पनीमा लगाइदिइहाल्छ, या भनौँ विदेशी कामदारहरू नै छ भने पनि त्यो कम्पनीमा उनीहरूको कार्यकालभरि नै काम गर्छन्, जसले गर्दा यस्तो कम्पनीहरूमा भ्याकेन्सी एकदम कमै आउने गर्छ। त्यही क्याटेगोरी छानेको पासरहरूको लागि भिजा आउन गाह्रो गाह्रो नै हुन्छ। अब कोरियामा भिजै नलागेपछि, कोरिया आउनै नसकेपछि कम्पनी कस्तो छ वा काम साह्रो थियो कि सजिलो थियो, फेसिलिटिजहरू कस्तो थियो, यी कुराहरू त अप्सनमा नै आउँदैन। तर हामी कोरिया आइसकेको छौँ र मलाई काम मन परेन अथवा फेसिलिटिजहरू चित्त बुझेन भने पनि इपिएस मार्फत लिगल प्रोसेसहरू गरेर कम्पनी चेन्ज गर्ने अप्सन भने हामीलाई दिएको हुन्छ। तर यसको मतलब सफा अनि राम्रो कम्पनीमा चाहिँ कहिले भ्याकेन्सी नै नआउने भन्ने चाहिँ होइन, तर डर्टी कामको कम्पेयरमा डिमान्ड अलिक कम नै हुन्छ। अब सुरुमै तपाईँहरू सफा र राम्रो सेक्टरलाई मात्रै नछानेर तिनवटा मध्ये एउटा अथवा दुईवटा चाहिँ अलिकति डर्टी र डिफिकल्टलाई पनि राखिदिनुहोस्, ताकि भिजा छिटो आओस्। पछि यहाँ कोरिया आइसकेपछि भनेको तपाईँहरूले कम्पनी चेन्ज गर्ने अप्सन पनि हुन्छ भने अरू विभिन्न वेहरू पनि हुन्छ जसले तपाईँहरूलाई सहज बनाओस्। तर एग्रिकल्चर सेक्टरमा चाहिँ चारवटा मात्र अप्सन भएकोले गर्दा लगभग लगभग भिजा आउने टाइमिङदेखि लिएर कामको प्रोसेसहरू सबै सिमिलर नै हुन्छ। म्यानुफ्याक्चरिङको सेक्टरहरूमा चाहिँ फुड, फोर्जिङ, वेल्डिङ र अटोमोबाइलको पार्ट्सहरूमा चाहिँ भिजा अलिक छिटो आउने चान्सेसहरू हुन्छ। अब तपाईँहरू इपिएसको तयारी गर्दै हुनुहुन्छ भने वा भर्खरै इपिएस पास गर्नुभएको छ भने यी सब कुराहरूलाई ध्यानमा राखेर मात्रै सेक्टरहरू छान्नुहोला। जो अलरेडी इपिएस पास गरेर भिजा पर्खेर बस्नुभएको छ उहाँहरू धैर्य गरेर बस्दिनुहोस्। यत्तिकै पर्खेरै मात्रै बस्नुभन्दा पनि अरू कुनै प्रोसेसहरू गर्दै गर्नुभयो भने अझै बेस्ट हुन्छ, अथवा नेक्स्ट एक्जामको लागि अझै पनि ल्याङ्ग्वेजहरू प्रिपेयर गरिराख्नुभयो भने त्यो अझै बेस्ट हुनेछ। किनकि यस्तो उदाहरणहरू धेरै छन् जो एकचोटि वा त्योभन्दा धेरै पटक एक्जाम दिएर पास गरेर भए पनि अन्तिममा कोरिया पुगेकै छन्।
ले फिर आ गए। जब तक तोड़ेंगे नहीं तब तक छोड़ेंगे नहीं।
हामीलाई सुरुमै कोरियन भाषा सिक्दा अथवा एक्जाम पास गर्दाखेरि भनेको हुन्छ कि कोरियन भाषा पास गर्नु 100% कोरियामा भिजा लाग्नु अथवा कोरिया जानु चाहिँ होइन भनेर, तर 90% भने स्योर नै हुन्छ। ढिलो छिटो त्यो कम्पनीको डिमान्ड र तपाईँहरूले सेक्टर छानेको अनुसार हुन्छ र तपाईँहरूको पासपोर्ट डेट, तपाईँहरूको स्किल र उमेरले पनि असर गर्छ। गत पल्टको एक्जाममा जो जसले पास गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई र जो जसले प्रयास गर्नुभएको छ उहाँहरू धैर्य गरिदिनु होला, किनकि इतिहास साँची छ, प्रयास गर्ने मानिसहरूको सफलता निश्चित छ, चाहे छिटो वा एकछिन ढिलो नै किन नहोस्। धन्यवाद।